यो समाजलाई गोरेटो बाटोमा डोर्याउने क्रमको प्रयासमा आबद्ध हुनुभएका आदरणीय अग्रज व्यक्तित्व महानुभावहरू, पत्रकार मित्रहरू लगायत उपस्थित सबैमा म बेलबारी नगरपालिकाको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। सर्वप्रथम आज कार्यक्रमको अलि व्यस्तताका कारणले धेरैवटा कार्यक्रम जोडेको हुँदा मैले यहाँ पुरा समय तपाईँहरू सँगसँगै बसेर मैले पनि अनुभव लिउँ भन्ने मेरो त्यो जिज्ञासा अन्यत्रका कार्यक्रमले गर्दा मैले पुरा गर्न सकिनँ। म बिचमा तपाईँहरूबाट बिदा भएर जानुपर्ने सन्दर्भका लागि अनुरोध गर्न पनि चाहन्छु। र खास गरी यहाँ उपस्थित अनुहारहरू, हामीले यो समाजलाई कला साहित्यको क्षेत्रबाट यो समाजको परिवर्तनका लागि अनि यो समाजका विविध पाटाका विकास र निर्माणका लागि लागि पर्नुहुने यहाँहरू सबैलाई म बेलबारी बाहिरबाट आउनुभएका पाहुनाहरू र बेलबारी भित्रैका पनि सम्पूर्ण स्रष्टाहरूलाई म बेलबारी नगरमा हार्दिक स्वागत गर्न चाहन्छु। बेलबारीको उपस्थितिको लागि यहाँहरूलाई धन्यवाद आभार व्यक्त गर्न पनि चाहन्छु। र खास गरिकन हाम्रो समाजको बनावट, राज्यको व्यवस्थाका कुराहरू यो विभिन्न चरणमा विभिन्न हिसाबबाट हामी यहाँसम्म आइपुगेका अतीतहरू हामीलाई सम्झना छ। तथापि केही केही समय सन्दर्भमा उथल पुथल उतार चढावका बावजुद पनि तपाईँहरूले आफ्नो क्षेत्रलाई व्यवस्थित गर्दै यहाँसम्म ल्याउने जुन प्रयत्न गर्नुभएको छ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा पनि यो समाजलाई यहाँको सन्दर्भलाई डोर्याउने क्रममा यहाँको आफ्नो अहम भूमिका रहनेछ, म त्यो पनि आशा गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। र खास गरिकन यो क्षेत्र एउटा शान्त विशाल क्षेत्र, झट्ट नदेखिने, तर यसभित्रको भूमिका र यहाँको योगदानले यो समाजलाई कता लाने अनि यो समाजभित्रको उतार चढावका कुरालाई कसरी दुरुस्त चुस्त गर्ने भन्ने कुरा ती कलमहरूले हाम्रा विभिन्न कोणबाट हामी त्यो देख्न सक्छौँ। र यो विषयको सन्दर्भमा हामी बेलबारी नगरको तर्फबाट हामीले यहाँनिर निर्वाचित भएर आएर चौथो वर्षको वार्षिक कार्यक्रमभित्र हामी सञ्चालनको अवस्थामा चौथो आर्थिक वर्षलाई रन गर्ने अवस्थामा छौँ। र सानो प्रयास हाम्रो तर्फबाट यस कला साहित्यको क्षेत्रमा केही गर्नुपर्छ भन्ने हामीले प्रयत्न गर्ने कोसिस गरेका छौँ। र यो तेस्रो वर्षसम्म आइपुग्दा हुनसक्छ हाम्रो थोरै प्रयासले केही सहयोग भए पनि होला, अझ गर्न पर्ने बाँकी धेरै पक्कै पनि छ। र त्यो विषयलाई हाम्रा बाँकी दिनमा नगरपालिकाले यो क्षेत्रलाई व्यवस्थापनका कुरा चुस्त दुरुस्त अगाडि बढेर जाने कुरामा नगरपालिकाको त्यो भूमिका हामी तपाईँहरू बिचमा तपाईँहरू साथमा छौँ भन्ने कुरो म जानकारी अनुरोध पनि गर्न चाहन्छु। र खास गरिकन यो क्षेत्रलाई नगरपालिकाले यो कुनै पनि काम कार्यक्रम गर्दा वित्तीय क्षेत्र अर्थात् आर्थिक पाटोको चाहिँ मेजर विषय बन्ने हुँदा नगरपालिकाले यो क्षेत्रलाई यो क्षेत्र अगाडि बढाएर लिएर जाने क्रमका लागि बजेटका कुरामा र अन्य कार्यक्रमका कुरामा हामीलाई त्यस्तो समस्या पर्दैन। तपाईँहरू हामी बिचमा सहकार्य गरौँ, सहकार्यका साथ अगाडि बढ्ने क्रममा तपाईँहरूको कार्यक्रममा हामी जोडिएर जान सक्छौँ। र अहिलेसम्म हामीले बुझेसम्म र जानेसम्मका प्रयास प्रयत्न हामीले जारी राखेका छौँ। यस कुरोमा यो अनुहारहरू सबैले हामीलाई, मैले धेरै भन्नेभन्दा पनि हामीलाई केही सिक्ने र केही हामीलाई तपाईहरूले ती कलम र ती तपाईँका साहित्य कला क्षेत्रबाट हामीलाई मार्गनिर्देश गरेका कुराले सिङ्गो बेलबारी लगायत अन्य क्षेत्रमा समेत विकास निर्माण र यहाँको मानवीय संसाधन विकासका पाटादेखि लिएर तमाम नगरपालिकाले गर्नुपर्ने र गर्ने क्षेत्रहरूका कुरामा हामी तपाईँहरूको त्यो सहयोगको अपेक्षा पनि गरेका छौँ र त्यो क्षेत्रलाई तपाईँहरूले निरन्तर हामीलाई सुझावका रूपमा, सल्लाहका रूपमा र हामीलाई तपाईँहरूले सहयोगीको भूमिकाको रूपमा नगरपालिकालाई सहयोग गरिदिनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र मैले नै अघि नै भने यो विषय धेरै भेद विषय, धेरै विशाल क्षेत्र छ। यस क्षेत्रभित्रका सबै कुरा अब हामी जनप्रतिनिधिको तहबाट, स्थानीय सरकारको तहबाट हामीले ती सबै विषयलाई बुझ्न नसकौँला। हामीले बुझेका विषयमा र तपाईँहरूले हामीलाई बुझाउँदाखेरि त्यो विषयमा हामी प्रयत्न प्रयास पहल गर्नेछौँ। मैले यो पनि जानकारी अनुरोध गर्न चाहेँ। र फेरि पनि मैले अघि नै भने, मैले अलिक हतारिनु पर्ने पनि भएको हुनाले यहाँहरूलाई मैले धेरै कुरा भन्ने भन्दा पनि यहाँहरू बिचमा बसेर तपाईँहरूबाट मैले सिक्ने कुरा बढी सोचेको थिएँ, तर त्यो समयले मैले पर्याप्त रूपमा यहाँ बस्न नसक्ने भएको हुँदा फेरिका दिनमा म तपाईँहरूको एउटा विशेष कार्यक्रम यत्रो स्रष्टा यो जुन कला साहित्यको क्षेत्रलाई अगुवाई गरेर हिँड्ने अग्रज स्रष्टाहरूको बिचमा सिङ्गो कार्यक्रमभरि बस्ने गरेको एउटा कार्यक्रम तय गर्नुपर्छ भन्ने पनि म यो सल्लाह र पछि हामीले गर्ने कुरामा फेरि समझदारी सल्लाह गर्दै बढौँ भन्ने पनि अनुरोध गर्दै अब अन्त्यमा यो स्रष्टा समाजले आयोजना गरेको यो आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई उपस्थित हुने जुन अवसर दिनुभयो यसका लागि म स्रष्टा समाज सिङ्गो परिवारलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र उपस्थित हाम्रा सबै पाहुनाहरूलाई फेरि पनि स्वागत गर्दै अनि फेरिका दिनमा बेलबारीलाई यो क्षेत्रलाई अगाडि लाने क्रममा यहाँहरू सबैको सुझाव, यहाँहरू सबैको सल्लाह हामीलाई निरन्तर रहिरहोस्, म यो पनि यहाँहरूलाई अनुरोध गर्दै पुनः यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै यहाँ सम्मान गर्नुपर्ने सम्मानित साहित्य स्रष्टाको अघि नाम पनि सुनेको थिएँ, आइपुगिसक्नु भएको छैन होला। म उहाँलाई पनि सम्मानित हुनुभएकोमा बधाई शुभकामना ज्ञापन गर्दै मैले सम्पूर्ण सबैलाई फेरि पनि बेलबारीमा स्वागत, अभिवादन अनि बेलबारीको उपस्थितिको लागि धन्यवाद आभार व्यक्त गर्दै मेरो आफ्नो दुई शब्द अन्त्य गर्दै म बिदा पनि हुन चाहन्छु र अहिले तपाईँहरू बिचबाट मैले बिदा पनि यहीँबाट मागेँ। नमस्कार, धन्यवाद। त्यसो भएपछि।